बियर पारखीको देश। चेक गणराज्य अर्थात् अहिलेको चेकोस्लोभाकिया देशको एउटा अङ्ग खासै चर्चामा आउने देश नभएकाले यसको नाम भूगोलको किताबमा मात्र पढ्न पाइन्थ्यो। सन् 1986मा सोभियत सङ्घमा अध्ययनका लागि आएपछि चेकोस्लोभाकिया र यसको राजधानी प्राग सहरबारे छिटपुट सुनेको थिएँ। पुँजीवादी राष्ट्रहरूमा सरकारी कामकाज बाहेक प्राय भ्रमण गर्न नपाउने सोभियत जनता समेत चेकोस्लोभाकिया लगायत वार्सा सन्धि सङ्गठनका अन्य सदस्य राष्ट्रमा छुट्टी मनाउन जाने गर्थे। रुस आगमनको पहिलो वर्ष मलाई रुसी भाषाकी अध्यापिका ल्युदमिला ट्रियुट्नेभाबाट प्राग सहरका विषयमा केही जान्ने अवसर मिलेको थियो। मस्को सिभिल इन्जिनियरिङ विश्वविद्यालयमा चेकोस्लोभाकियाकी रेनाता पनि हामीसँगै अध्ययन गर्थिन्। उनीबाट पनि मैले चेकोस्लोभाकिया सम्बन्धी थप जानकारी प्राप्त गरेँ। प्राय सबै थरीका उपभोग्य सामानको सधैँ अभाव भइरहने सोभियत सङ्घमा चेकोस्लोभाकियामा निर्मित क्रिस्टलका सामान मस्कोका पसलहरूमा बिक्री हुन लागेको थाहा भयो भने हामी घन्टौँ लाइन भएर भए पनि किनी छाड्थ्यौँ। लाइन बसेर किनेका सामानहरू आफूलाई नचाहिने हो भने पसलबाट बाहिर निस्कनासाथ दोब्बर मूल्यमा बेच्न सकिन्थ्यो। मेरा सहपाठी मित्र दीपक कंसाकार र म कक्षा सकेपछि त्यस्ता दुर्लभ सामानको खोजीमा मस्कोका पसलहरू चहार्थ्यौँ। मस्को लेनिन्स्की प्रस्पेक्टको भ्लास्ता पसलमा घन्टौँ लाइन बसेर किनेका बोहेमिया ब्रान्डको क्रिस्टलका केही ग्लास तथा व्हिस्की सेट अझै पनि मसँग सुरक्षित छन्। गैर आवासीय नेपाली सङ्घको 65औँ राष्ट्रिय समन्वय परिषद स्थापनाका लागि चेक गणराज्यबाट निमन्त्रणा आएकाले गैर आवासीय नेपाली सङ्घ युरोपका संयोजक कुमार पन्त, लन्डन निवासी मित्र पशुपति भण्डारी, अर्का मित्र रमेश अर्याल र म सन् 2013 अप्रिल 13मा चेक गणराज्यको राजधानी प्राग पुग्यौँ। यसअघि म सन् 2008मा एकपटक सपरिवार त्यहाँ पुगेको थिएँ। युरोपको 10 दिने त्यस यात्रामा एक दिनभन्दा बढी प्राग घुम्ने अवसर जुरेको थिएन। धित नमरेको अघिल्लो यात्राको सम्पूर्ण हिसाब किताब म यसपटक मिलाउने सुरमा थिएँ। मस्कोबाट फ्र्याङ्कफर्ट अवतरण गर्दा दिउँसोको 1 बजिसकेको थियो। पशुपतिजी लन्डनबाट 2 दिन अघि नै जर्मनी आइपुगेका रहेछन्। फ्र्याङ्कफर्टबाट प्रागसम्मको 550 किलोमिटर दूरी गाडीबाटै पार गर्ने योजना बनायौँ हामीले। जर्मनीका चिल्ला सडकहरू लामो सडक यात्रा गर्न रुचाउनेहरूका लागि पहिलो रोजाइ बन्ने गरेका छन्। जर्मनीका कतिपय राजमार्गमा गति नियन्त्रण नगरी एकनासले गाडी चलाउन पाइने भएकाले युरोपका अन्य देशबाट समेत ड्राइभिङका पारखी जर्मनी आउने गर्छन्। फ्र्याङ्कफर्टबाट प्राग जाँदा बाटोमै पर्ने भएकाले हामीले चेक गणराज्यको अर्को एउटा पर्यटकीय सहर कार्लोभिवारी घुम्ने निर्णय गऱ्यौँ। यो सहर राजधानी प्राग सहरबाट 135 किलोमिटरको दूरीमा पर्छ। कार्लोभिवारी अर्थात् कार्ल्सबाद युरोपमा हट स्पाका लागि प्रसिद्ध पर्यटकीय नगरी हो। 19औँ शताब्दीदेखि नै स्पा ट्रिटमेन्ट, तातो पानीमा नुहाएर गरिने एक प्रकारको उपचार पद्धतिका लागि युरोपबाट यहाँ पर्यटक ओहिरिने गर्थे रे। यहाँका होटल तथा रिसोर्टहरू अझै पनि पर्यटकलाई यस्तो सुविधा उपलब्ध गराउँछन्। मलाई जापानको हाकोने राष्ट्रिय निकुञ्जमा हट स्पाको आनन्द लिने अवसर केही वर्षअघि मिलेको थियो। हाकोनेमा जस्तो सजिलैसँग होटलहरूमा हट स्पाको सुविधा भने यहाँ उपलब्ध नहुँदो रहेछ। तर सहरको मुख्य बाटोभरि यात्रीलाई हट स्प्रिङबाट आएको नुनिलो पानी पिउने धारा उपलब्ध रहेछन्। 60 डिग्री तापक्रमको पानी आउने सडकका ती धाराबाट बोतल बिना अन्जुलीमा भरेर तिर्खा मर्ने गरी पिउन भने सकिएन। डाँडाको फेदमा अवस्थित 55,000 जनसङ्ख्या रहेको यो सहर मलाई निकै कलात्मक लाग्यो। भोलिपल्ट बिहानै पशुपतिजी प्रागबाट लन्डन उड्नुपर्ने भएकाले हामी केही बेर कार्लोभिवारी सहर घुमेर राति नै प्रागको भास्लाभ हावेल एयरपोर्ट नजिक होलिडे इन होटलमा बास बस्न पुग्यौँ। म त्यति बियर प्रेमी त होइन, तर चेक गणराज्यमा आएर बियरको अनुभवबाट चुक्न भने मनले मानेन। एयरपोर्टभित्रको एउटा रेस्टुरेन्टमा राति 3 बजेसम्म बियरसँगै गफिएर हामीले नेपाली नयाँ वर्ष 2070 साल स्वागत गऱ्यौँ। हितचित्त मिल्ने साथीसँगको त्यो बसाइ अविस्मरणीय रह्यो। जति गफ गर्दा पनि गफ नसकिने। विदेशी भूमि, नयाँ वर्षको न्यु, मन मिल्ने साथी भएकाले त्यस क्षणले किशोर कुमार र अमिताभ बच्चनको जहाँ चार यार मिल जाए उहाँ रात हो गुलजार भन्ने गीत याद दिलायो। यति नेपाली भेला भएपछि देशको व्यथिति सम्झिएर नोस्टाल्जिक हुनु त छँदै थियो। चेक गणराज्य बियर पिउनेका लागि जर्मनी जस्तै प्रख्यात ठाउँ हो। बियर कसले बढी पिउने भनेर जर्मन र चेक जातिबीच अघोषित प्रतिस्पर्धा नै चल्दो रहेछ। यहाँका ससाना सहरमा समेत आफ्नै ब्रान्डको बियर उत्पादन र खपत गर्ने चलन रहेछ। अमेरिकाको प्रख्यात बियर बडवाइजरको उद्गमस्थल समेत चेक गणराज्यको बडवाइज भन्ने सहर हो भनेर स्थानीय मानिसले गर्व गर्दा रहेछन्। बडवाइजर बियरको ब्रान्ड नाम अमेरिकीले आफ्ना नाममा दर्ता गरेको विषयलाई लिएर मुद्दा चलिरहेको छ भन्ने पनि त्यहाँ सुनियो। गैर आवासीय नेपाली सङ्घको बैठक प्राय प्राग सहरको एउटा रेस्टुरेन्टमा आयोजना गरिएको थियो। नयाँ वर्षको पहिलो दिन भएर होला। त्यस बैठकमा 150 जति नेपाली भेला भएका थिए। यसअघि सागर ढकालजीको याक एन्ड एटी रेस्टुरेन्टमा केही नेपालीसँग बसेर हामीले नयाँ वर्षको रमाइलो बाँडेका थियौँ। 300 भन्दा बढी नेपाली चेक गणराज्यमा बसोबास गरिरहेको अनुमान छ। प्रागभन्दा बाहिरको बडवाइज सहरमा व्यवसाय गरेर बसेका जितेन्द्र रायमाझीको अध्यक्षतामा 13 सदस्यीय राष्ट्रिय समन्वय परिषद चेक गणराज्य गठन भयो रायमाझीको समूहमा मात्रै 60 भन्दा बढी नेपाली आबद्ध रहेछन्। यहाँ पनि नेपाली रेस्टुरेन्ट व्यवसायमै जमेका रहेछन्। चेक महिलासँग विवाह गरी यतै घरजम गरेर बसेका केही नेपाली पनि भेटिए। लामो समयदेखि चेक गणराज्यमा बसोबास गर्ने साथीहरूले हामीलाई त्यस देशका विषयमा केही जानकारी गराए। 13 लाख जनसङ्ख्या रहेको चेक गणराज्यको राजधानी प्राग सहर कुनै समयमा रोमन साम्राज्यको राजधानी समेत मानिन्थ्यो। प्रथम विश्वयुद्धमा अस्ट्रो हङ्गेरियन साम्राज्यको पतनसँगै चेकोस्लोभाकियाको जन्म भयो। दोस्रो विश्वयुद्धमा सन् 1939देखि 1945सम्म नाजी जर्मनीको अधीनमा रहेर चेकोस्लोभाकिया युद्धपछि पोट्सडाम सम्झौता बमोजिम सोभियत सङ्घ नजिकको खेमामा पर्न गयो। सन् 1942मा नाजी जर्मनीका एक शक्तिशाली सैनिक रिनहर्ड हाइड्रिकको प्रागमा हत्या भएको थियो। शीतयुद्धकालीन चेकोस्लोभाकियामा सन् 1967मा पहिलो पटक सम्पन्न लेखक र वैज्ञानिकको एक भेलाले चेकोस्लोभाकियामा सोभियत आधिपत्यको खुलेर विरोध गर्यो। सन् 1968मा चेकोस्लोभाकियन कम्युनिस्ट पार्टीका प्रथम सचिव अलेक्जेन्डर दुबचेकले सोभियत सङ्घ लगायत वार्सा सन्धि सङ्गठनका अन्य सदस्य राष्ट्रको विरोधका बावजुद चेकोस्लोभाकियामा राजनीतिक र आर्थिक सुधार सुरु गरेपछि मानिसले अन्य साम्यवादी देशमा भन्दा केही स्वतन्त्रता उपभोग गर्न पाए, तर त्यो धेरै समय टिक्न सकेन। वार्सा सन्धि सङ्गठनका 2 लाख सैनिक र 2000 ट्याङ्कको मद्दतले सन् 1968 अगस्त 20 को एकै रातमा विरोधीहरूलाई निर्ममतापूर्वक दमन गरिएको थियो। इतिहासको त्यही कालो दिनलाई प्राग स्प्रिङ भनेर आज पनि स्मरण गरिन्छ। वार्सा सन्धि सङ्गठन राष्ट्रका नेताहरूमध्ये त्यसबेला प्राग स्प्रिङको विरोधमा बोल्ने रुमानियाका राष्ट्रपति निकोलाई चाउचेस्कु मात्रै थिए। सन् 1993मा चेकोस्लोभाकिया दुई छुट्टा छुट्टै स्वाधीन राष्ट्रका रूपमा चेक र स्लोभाकिया विभाजन भयो। प्रागबाट सुरु भएको यो अहिंसक रङ्गीन क्रान्ति कलर रिभोल्युसनको सिको गर्दै पूर्व सोभियत सङ्घका केही राष्ट्रमा शान्तिपूर्ण तरिकाले सत्ता परिवर्तन भएका थिए। कलर रिभोल्युसनका रूपमा युक्रेनको ओरेन्ज रिभोल्युसन, जर्जियाको रोज रिभोल्युसन र किर्गिस्तानको ट्युलिप रिभोल्युसन प्रसिद्ध छन्। विश्व सम्पदामा सूचीकृत यहाँका सौन्दर्य, अनगिन्ती सङ्ग्रहालय, दरबार, प्रसिद्ध चार्ल्स पुल, अनुकूल हावापानी आदिका कारण प्राग भ्रमणका लागि युरोपको प्रसिद्ध गन्तव्य बन्दै आएको छ। पर्यटकको बाक्लो उपस्थितिका हिसाबले प्राग युरोपको छैटौँ प्रमुख सहरमा पर्दो रहेछ। अर्को पटक चेक गणराज्य भ्रमण गर्दाको एक रोचक प्रसङ्ग छ। सन् 2014 अगस्तमा चेक गणराज्यको बेनेसोभ सहर स्थित मावेल हाइड्रो पावर कम्पनीको भ्रमणपछि त्यहीँको एउटा होटलमा बास बसियो। भोलिपल्ट बिहान ब्रेकफास्ट गरेर होटलबाट चेक आउट हुने बेला रिसेप्सनिस्टले थप 2000 कोरोना झन्डै 65 युरो तिर्नुपर्ने भयो भनेर बिल पेस गर्दा हामी चकित भयौँ। मैले त्यसको प्रतिवाद गरेँ। भएको के रहेछ भने ब्रेकफास्ट गर्ने टेबल नजिकै पानीका केही बोतल राखिएका थिए। अलि आकर्षक एउटा बोतल खोलेर मैले पानी पिएको थिएँ। रिसेप्सनिस्टले पैसा तिर्ने बेला भनिन्, आइसबर्गबाट ल्याइएको विशेष पानी भएकोले यो अति महँगो हुन्छ र यसको मूल्य 65 युरो पर्छ। रिसेप्सनमा रहेकी महिलासँग हाम्रो गल्फती सुरु भयो। मसँग यात्रामा रहेका चन्द्र ढकालजी यस्तो झमेलामा किन पर्ने, बरु पैसा तिरेर निस्कौँ भन्दै थिए। तर मैले अड्डी लिएँ। यो त सरासर पाहुना झुक्क्याउने काम भयो। बोतलमा तिर्नुपर्ने भनेर केही लेखिएको छैन, यो पैसा हामी तिर्दैनौँ। आफूभन्दा माथिको कर्मचारीलाई सोध्न होला। ती महिलाले धेरैतिर फोन लगाइन्। अन्त्यमा 20 युरो चाहिँ तिर्नै पर्ने भनेपछि त्यति रकम तिरेर हामी बाटो लाग्यौँ। त्यो मैले जीवनभरिमा पिएको सायद सबैभन्दा महँगो पानी हो। त्यो पानी आखिर हामीले सधैँ पिउने पानीभन्दा केही फरक थिएन। मलाई लाग्यो पर्यटन चिज कम र भ्रम बढी बेच्ने व्यवसाय हो। विश्वको सर्वाधिक अग्लो चुचुराको आधिपत्य लिएर हामी बाँचेका छौँ, तर हिउँको अमृत रस भनेर उनीहरू आफ्नो देशको पानी बेच्न सफल भएका छन्। युरो तिरेको भन्दा पनि आफैभित्र बिनाको सुगन्ध बोकेर त्यसकै खोजीमा अरूतिर भौतारिने कस्तुरी रूप पात्र भएको मैले महसुस गरेँ। सगरमाथा लगायत हाम्रा हिमाल र हिमालबाट निःसृत कञ्चन पानी युरोप र अमेरिका पुर्याउन सके पानीको व्यापारबाट मात्रै पनि हामी थोरै समयमा समृद्धिको शिखरमा चढ्न सक्ने रहेछौँ।